दशैंमा बिछोडको पीडा, आँसु पुछ्दै परदेशिँदै नेपाली। जेनजी युवा आन्दोलनपछि युवाहरूले स्वदेशमै अवसरको आशा राखे पनि निराश हुँदै पुनः विदेश पलायन। परिवारसँग दशैं मनाउन नपाएर रोएका नेपालीहरूले भविष्यका लागि विदेश जान बाध्यता स्वीकार। बडा दशैंको दिन विदेश जानेको त्रिभुवन विमानस्थलमा लर्को। कलाकारले लगाए विजयादशमीको टीका। विदेशमा रहेका नेपाली कलाकारले सम्बन्धित देशको शुभ साइत अनुसार टीका ग्रहण गरे। विपद प्राधिकरणले भन्यो, अत्यन्त जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्नु। 17 जिल्लामा बाढीको जोखिम। कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, बबाई र पश्चिम राप्ती नदीको बहाव उल्लेख्य मात्रामा बन्ने। बीपी राजमार्गमा राति गाडी चलाउन रोक। 16 गते रातिदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालन गर्न नपाइने। दशैंको दिन पनि सडक तथा पुल निरीक्षणमा निस्किए भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको यस वर्षको दशैं अशक्तलाई घरको छानो उपहार। यस वर्ष भोजपुरका भरत राईको घरमा जस्ताको छानो लगाइदिने घोषणा। प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् जेनजी आन्दोलनमा मृत्यु भएकाको परिवार। सरकारमा हुनेहरूको बुद्धि नपुगेकै कारण जेनजी पुस्ताहरूको ज्यान गएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मन्त्री परिषदमा जेनजी वा शहीद परिवारको सहभागिता अनिवार्य गर्न आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आग्रह। अहिलेको सरकारले विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको भनाई। फेरिने भयो निर्वाचन तालिका, संघको भएपछि स्थानीय तह र प्रदेश चुनाव हुने। सामाजिक सञ्जालमा प्रश्न आउन थालेपछि शिक्षा मन्त्री महावीर पुनको प्रष्टीकरण। परिवार पाल्न र छोरी पढाउन साथीले सहयोग गर्छन्, मलाई ढुक्क छ। नेपाली मुद्राको विदेशी मुद्रामा स्वतन्त्र दर निर्धारण गर्न जरुरी नभएको नेमकिपाका प्रेम सुवालको भनाई। डेंगी संक्रमणबाट जोगिन काठमाडौँ महानगरको आग्रह। पुसदेखि हालसम्म काठमाडौँ महानगरपालिकामा 248 जनामा डेंगी संक्रमण। वीरगञ्जको दशैं मेलामा गोल्डेन हत्या, कुनै दरिन्दे समूहले हत्या गरेको खुलासा। वीरगञ्जमा भएको ग्याङ फाइटमा 48 घण्टामै अपरेसन च्यालेन्ज सफल, 5 अभियुक्त पक्राउ। बैतडीको पुर्चौडी नगरपालिका प्रमुख दीपक बहादुर बमका कान्छा छोरा प्राञ्जल बमको कैलालीमा स्कुटर दुर्घटनामा परी मृत्यु। प्रहरीलाई बिचौलिया मुक्त बनाउन प्रतिबद्धता, नागरिकले उठाए गुनासा। अन्तर्राष्ट्रिय प्रसंगमा पाकिस्तान प्रशासित कश्मीरमा हिंसात्मक झडप, 3 प्रहरीको मृत्यु। इजरायली सेनाद्वारा गाजा सहर घेराबन्दी, प्रमुख बफर क्षेत्र कब्जा। इन्डोनेसियामा विद्यालय भवन भत्किँदा 5 जनाको मृत्यु, अझै 84 जना भग्नावशेष मुनि रहेको जानकारी। लामो समयसम्म सरकार बन्द हुँदा कर्मचारी कटौती हुन सक्ने अमेरिकी उपराष्ट्रपति जेडी भान्सको चेतावनी। खेल प्रसंगमा दशैं तिहारपछि व्यस्त नेपाली फुटबल क्यालेन्डर अनुसार पुनः कार्यान्वयन गर्ने एन्फा महासचिव किरण राईको घोषणा। मलेसिया विरुद्धको T20I सिरिजको पहिलो खेलमा नेपाली महिला टोली पराजित। मलेसियाले जितका लागि दिएको 105 रनको लक्ष्य पछाएको नेपालले 7 विकेटको क्षतिमा 101 रन मात्र जोड्यो। भारतीय स्पिनर रविचन्द्र आश्विनले सम्पूर्ण सिजन BBL खेल्ने सिडनी थन्डरसँग सम्झौता। र समाचार पार्टी हेल्थ टिप्समा आज खाली पेटमा चियासिड पानी पिउनुका 5 फाइदाबारे प्रस्तुत गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टीको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2082 साल असोज 17 गते शुक्रबार, इस्वी सम्वत 2025 अक्टोबर 3 तारिक, पापाकुम्स एकादशी व्रत, विश्व मुस्कान दिवस, नेपाल सम्वत 1145 कौलास्य एकादशी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। दशैंमा बिछोडको पीडा, आँसु पुछ्दै परदेशिँदै नेपाली भन्ने प्रसङ्गबाट।
देशभर दशैंको रौनक छ, घर घरमा टीका र जमराको तयारी चलिरहेको छ। सात समुद्र पारी पुगेका नेपालीहरू पनि दशैं मनाउन सकेसम्म घर फर्किरहेका छन्। तर दशैंकै बेला घर छाडेर उल्टै परदेशीको संख्या पनि उत्तिकै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिन्छन् उन्नत भविष्यको खोजीमा आँखाभरि आँसु पारेर वैदेशिक रोजगारी वा अध्ययनतर्फ लागेका नेपालीहरू। दशैं भनेको त परिवारसँगै मनाउने चाड हो उनीहरू भन्छन्, तर बाध्यताले गर्दा घरमा एकछिन पनि बस्न पाएका छैनौँ। गत भदौ 23 र 24 गते नेपालमा चलेको जेनजी युवा आन्दोलनपछि स्वदेशमै केही गर्ने अवसर पाइने आशा आम युवामा थियो, तर त्यो आशा एक महिना नबित्दै निराशामा परिणत भइरहेको छ र युवाहरू फेरि खाडीमा पसिना बगाउन हिँड्न थालेका छन्। देशैभरि बिहिबार र नेपालीहरूको महान पर्व विजयदशमी मनाउने क्रम जारी थियो। नेपालीहरूले बिहिबारदेखि पूर्णिमासम्म ठुला बडा र मान्यजनको हातबाट टीका र आशीर्वाद थापेर मनाउने गर्दछन्। तर बडा दशैंको टीकाकै दिन रोजगारीको लागि व्यावसायिक काम र अन्य कामले विदेश जानुपर्नेको पीडा फरक छ। रोजगारीको सिलसिलामा विदेश जाने सयौं युवा युवतीहरू बिहिबार मनमा पीडा र गहभरि आँसु बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशिएका छन्। परिवार र आफ्नो भविष्य बनाउनका लागि र अर्को दशैं राम्रो मनाउनका लागि विदेश जाँदैछन्। नेपालीहरूको मुख्य पर्व बडा दशैंमा आफ्ना छोराछोरीहरूले घर छोडेर विदेश जाँदा बुबा र आमालाई कति पीडा भएको होला। नेपालमा रहेका कलाकारले बिहिबार र विजयादशमीको टीका लगाएका छन्। मान्यजनबाट टीका ग्रहणपछि सेलिब्रेटीले सामाजिक सञ्जालबाट फोटो र भिडियो सेयर गरेको देखिन्छ। विदेशमा रहेका नेपाली कलाकारले भने सम्बन्धित देशको शुभ समयअनुसार टीका लगाएका छन्। बिहिबार नेपालमा दशैं अन्तर्गत विजयादशमीको टीका लगाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अत्यन्त जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्न अनुरोध गरेको छ। उच्च सतर्कताका लागि अनुरोध गर्दै प्राधिकरणले यस्तो आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार यही असोज 17 गतेदेखि 20 गतेसम्म देशका खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। नारायणी, बागमती, कमला र कोशी नदीमा बहाव खतरा तह आसपास पुग्न सक्ने देखिएको छ। विशेष गरी बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च छ। यसकारण सतर्कता अपनाउन र पूर्व तयारी तथा पूर्व कार्य गर्न भनेर प्राधिकरणले अनुरोध गरेको छ। यति बेला दशैंको माहौल पनि भएकाले प्राधिकरणले सात बुँदे अनुरोध जारी गरेको छ। 17 जिल्लामा बाढीको जोखिम देखिएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार देशका 17 जिल्लामा बाढीको मध्यम जोखिम देखिएको हो। ठूला नदीहरू कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, बबई र पश्चिम राप्ती नदीको बहाव उल्लेख्य मात्रामा बढ्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। दोलखा, रामेछाप, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, गोरखा, धादिङ, काभ्रे प्लाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बन्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। बीपी राजमार्गमा असोज 16 गते रातिदेखि 21 गतेसम्म राति गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। मनसुन सक्रिय हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ भोकुण्डे बेसी सिन्धुली सडक खण्डमा आवाजावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेकाले उच्च सतर्कता अपनाउन भनेको थियो। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवाका सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधनहरू रोक्न सक्नेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग र मध्य पहाडी राजमार्ग सहित आसपासका सडक तथा पुलको निरीक्षण तथा अनुगमन गर्नुभएको छ। सहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका मन्त्री घिसिङ बडा दशैं पर्वको बिदाका अवसरमा पनि सम्बद्ध मन्त्रालयका प्राविधिक तथा उच्च अधिकारीलाई साथमा लिई स्थलगत निरीक्षणसहित निर्देशन दिनुभएको हो। उहाँले काभ्रे प्लाञ्चोक, सिन्धुली र रामेछाप जिल्लामा पर्ने महत्त्वपूर्ण सडक खण्डका बिग्रे भत्केका भौतिक संरचना र अल्पत्र अवस्थामा रहेका पुल तथा पूर्वाधारहरूको निरीक्षण गरी सम्बद्ध अधिकारीहरूलाई आवश्यक निर्देशन दिनुभएको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। भूमिगत राजनीति गरेदेखि सुदन किराँतीले दशैं परिवारसँग मनाएका छैनन्। 2064 सालमा पहिलो पटक संविधान सभा सदस्यमा भोजपुरबाट निर्वाचित भएपछि उनले हरेक वर्षको दशैं खर्च र समय सामाजिक काममा लगानी गर्दै आएका छन्। यस वर्ष भने भदौ 23 र 24 को जेनजी आन्दोलनले नेपालमा सत्ता परिवर्तन मात्र गरेन, सबै पार्टीको आन्तरिक जीवनमा समेत यसले हलचल ल्याएको छ। यतिबेला माओवादी पार्टीमा रूपान्तरणको चर्को बहस गरिरहेका नेता किराँतीले विगत वर्षको दशैंमा झैं यसपटक आफ्नो निर्वाचन क्षेत्र जान पाएनन्। विगतमा दशैंका दिन सशरीर उपस्थित भएर गर्ने गरेका उनको सामाजिक कार्य यस वर्ष सामाजिक सञ्जाल फेसबुक मार्फत घोषणा गरेका छन्। उनले यस वर्ष भोजपुर नगरपालिका नम्बर 1 डाँडा बोखिम निवासी परिवारमा एक्लै रहेका भरत राईको घरमा जस्ताको छानो लगाइदिने घोषणा गरेका छन्। उनले भनेका छन्, हरेक वर्षको दशैं खर्चले सामाजिक काम गर्दै आइरहेको छु। यस वर्ष पनि भोजपुर नगरपालिका 1 डाँडा बोखिम निवासी एक्लो अनि अपाङ्ग जीवन बिताइरहनुभएका भरत राईको घरको जस्ताको छानो लगाइदिने निर्णय गरेको छु। माओवादी नेता सुदन किराँतीले यस वर्षको दशैं अशक्तलाई घरको छानो उपहार भन्ने शीर्षकमा यो खबर छापिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनमा मृत्यु भएका 3 जनाको परिवारलाई भेट्नु भएको छ। जसअनुसार कार्कीले सुरुमा बागलुङ घर भई काठमाडौँको वनस्थली बस्दै आउनुभएका मृतक सौरन किशोर श्रेष्ठको परिवारलाई भेट्नु भएको हो। त्यस्तै नागार्जुन 3 की मृतक कान्छी नगरकोटीको परिवार र किर्तिपुर स्थित मैत्री नगरमा मृतक बुद्धिबहादुर तामाङको परिवारलाई पनि भेट्नु भएको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीसँग सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि देख्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले यसअघि नै जेनजी आन्दोलनमा मृतक भएकाहरूको सम्झनामा दशैंमा टीका नलगाउने घोषणा गरिसक्नु भएको थियो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा हुनेहरूको बुद्धि नपुगेकै कारण जेनजी पुस्ताहरूको ज्यान गएको बताउनु भएको छ। विजय दशमीको दिन जेनजी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेट गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नहुनुपर्ने घटना भएको र आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्नेबारे सोचेको बताउनुभयो। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि मद्दत गर्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। उहाँले भन्नुभयो, दुःखद घटना भयो, सरकारमा हुनेको बुद्धि पुगेन, जस कारणले यो घटना भयो। बच्चाहरू पढ्ने कसरी, उहाँहरूले पढाइ कामहरू दिने गरी सोचिरहेका छौँ। उहाँहरूले मागेको केही छैन, उहाँहरूको नोक्सान जे भयो त्यसको क्षतिपूर्ति त हुनै सक्दैन, राज्यले फर्काएर त ल्याउनै सक्दैन, राज्यबाट मद्दत गर्ने उठ्नेलाई भन्ने हो। प्रधानमन्त्री कार्कीसँगै शहीद परिवारलाई भेट्न पुग्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मृतक तथा शहीद परिवारलाई प्रधानमन्त्रीको चाहना अनुसार शहीद परिवारसँग समय बिताएको बताउनुभयो। शहीदहरूको रगतमाथि अन्याय हुन नदिने र शहीदहरूको रगतले न्याय पाउने उहाँले उल्लेख गर्नुभयो। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो, साथै सयौं मानिस घाइते भएका छन्। यस वर्ष पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीले पनि सर्वसाधारणलाई दशैंको टीका लगाइदिनु भएन। कार्कीले आफूले पनि जेनजी पुस्ताको मृत्युको शोकबाट टीका ग्रहण गर्नु भएन। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सुशीला कार्की नेतृत्वको सरकारमा जेनजी वा जेनजी सहित परिवारको तर्फबाट अनिवार्य सहभागिता हुनुपर्ने बताउनु भएको छ। जुन वर्गको आन्दोलनले यस्तो परिवर्तन भयो त्यही वर्गको सरकारमा सहभागिता नहुँदा दुःखद छ उहाँले भन्नुभयो। यो सरकारमा जेनजी वा जेनजी सहित परिवारको तर्फबाट अनिवार्य सहभागिताको आवश्यकता छ। दशैं दीपावली छठ पर्वको अवसरमा रौतहटको मर्यादापुरमा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आजपा अध्यक्ष शाहले यस्तो बताउनु भएको हो। अन्तरिम सरकारको गठनले मात्रै जेनजी आन्दोलनको माग सम्बोधन गर्न सकिने भएकाले त्यसका लागि अन्तरिम संविधान आवश्यक भएको उहाँले आग्रह गर्नुभयो। अन्तरिम सरकार गठन गरेर जेनजीको माग टालटुल गर्न नहुने उहाँको भनाइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अबको 3 दिनसम्म अत्याधिक वर्षा हुन सक्ने पूर्वानुमान रहेको भन्दै सतर्कताका साथ यात्रा गर्न आग्रह गर्नुभएको छ। बीपी राजमार्गको अवलोकन एवं निरीक्षण गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री घिसिङले बीपी राजमार्गको अवलोकन एवं निरीक्षण गर्नुभएको थियो, जसमा गत वर्षको बाढी र पहिरोले धेरै क्षति पुर्याएको र अहिलेसम्म पनि पुल र सडक नबनेकाले अब नयाँ अध्ययन गरेर काम अघि बढाइने र छिटो काम सम्पन्न गर्ने गरी अघि बढ्ने बताउनुभयो। अब आउने हिउँददेखि बीपी राजमार्गको सडक बनाउन सुरु गरिने उहाँले बताउनुभयो। सरकार अप्ठ्यारो स्थितिमा रहेको भन्दै विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नु सरकारको चुनौती रहेको मन्त्री घिसिङले बताउनुभयो। उहाँले अहिलेको सरकारले विकास निर्माणको कामसँगै राजनीतिक स्थिरता दिने पनि बताउनुभयो।
आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिका फेरिने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेशको चुनाव एकसाथ भएको थियो। 5 वर्षे कार्यकाल पूरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा चुनाव हुने भएपछि एकसाथ चुनाव हुने अवस्थाको अन्त्य हुन लागेको हो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 मा भए पनि प्रदेश सभाको चुनाव 2084 सालमा हुनेछ। सोही वर्ष स्थानीय तहको समेत निर्वाचन हुनेछ। प्रदेश सभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। प्रदेश सभाको पछिल्लो चुनाव 2079 साल मङ्सिर 4 गते भएको थियो। 5 वर्ष कार्यकाल पूरा गर्न दिने गरी चुनाव हुँदा 2084 को मङ्सिर वरिपरि नै चुनाव हुनेछ। तर स्थानीय तहको पछिल्लो चुनाव 30 वैशाख 2079 मा भएको थियो। 5 वर्ष कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084 को वैशाख अन्तिम साता वरिपरि नै हुनेछ। आगामी फागुनमा हुने चुनावबाट आउने प्रतिनिधि सभाको कार्यकाल 2087 सालसम्म रहनेछ। नयाँ आउने प्रतिनिधि सभाबाट बन्ने सरकारले नै प्रदेश र स्थानीय तहको निर्वाचन गराउनेछ। विगतमा तीनवटै तहको चुनाव गर्दा संघीय सरकार पनि बिदा भएर नयाँ आउने चरणमा हुन्थ्यो, किनभने प्रतिनिधि सभाको कार्यकाल समेत सकिने अवस्था रहन्थ्यो। अब भने त्यस्तो नहुने वातावरण बनेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 गतेका लागि चुनाव मिति तय भएको हो। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभयो। प्रतिनिधि सभाबाटै नयाँ सरकार बन्ने अवस्था नरहे पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि चुनावको मिति घोषणा गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यक्तिगत जीवनको आर्थिक पाटोबारे स्पष्टीकरण दिनुभएको छ। पुनको आर्थिक पाटोबारे सामाजिक सञ्जालमा कतिपयले प्रश्न गर्न थालेपछि मन्त्री पुनले आवश्यक पर्दा साथी सहयोगीहरूले पहिलेदेखि नै सबै खर्च बेहोरिदिने उल्लेख गर्नुभएको थियो। पुनले बिहिबार फेसबुकमा लेख्नु भएको छ, अहिलेसम्म मलाई र श्रीमती पाल्ने, छोराछोरीहरूलाई पाल्ने र पढाइदिने काम आवश्यक पर्न साथ मेरा साथी सहयोगीहरूले गर्दछन्। मन्त्री भए पनि सबै खर्च पहिलेदेखि नै केही शुभचिन्तक साथीहरूले पुर्याइदिन्छन्, मलाई ढुक्क छ। सोही कारण आफूले तलब भत्ता नलिएको उहाँले बताउनुभयो। 32 वर्ष अघि नै आफू अमेरिकाबाट फर्किएको प्रसङ्ग उल्लेख गर्दै मन्त्री पुनले तथापि पनि ग्रामीण क्षेत्रमा ताररहित इन्टरनेट विस्तार गर्न सफल भएको बताउनु भएको छ। पछिल्लो 7 वर्षदेखि आविष्कार केन्द्र सञ्चालनमा ल्याएर नवप्रवर्तनमा लाग्ने युवाहरूलाई अवसर दिएको, कोरोना महामारीका बेला निशुल्क औषधि वितरण गरेको बताउँदै मन्त्री पुनले आफूलाई जनताले विश्वास गर्नुको कारण बुझ्न आग्रह समेत गर्नु भएको छ। विदेशी मुद्राको सटही दर निर्धारण बारेको प्रश्न विघटित प्रतिनिधि सभामा लिखित रूपमै पुगेको पाइएको छ। नेपाल मजदुर किसान पार्टी नमकेपाबाट प्रेम सुवाल विघटित प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँले नेपाली मुद्राको विदेशी मुद्रामा स्वतन्त्र दर निर्धारण गर्न जरुरी छैन भन्ने प्रश्न लिखित रूपमै अर्थ मन्त्रालयलाई गर्नुभएको थियो, जसको जवाब तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले लिखित रूपमै दिनुभएको थियो। उक्त प्रश्न र उत्तर सहितको विवरण प्रतिनिधि सभाले हालै सार्वजनिक गरेको छ। सुयालले सोध्नु भएको छ, अमेरिकी डलरसँग भारतीय अर्थतन्त्रमा आउने उतार चढाव सँगसँगै भारतीय मुद्राको दर निर्धारण हुने र त्यस दरलाई नेपालले भारतीय मुद्रासँगको दरअनुसार हुबहु अस्वीकार गर्नुपर्ने अवस्था के कति कारणले उचित हो? नेपाली मुद्राको अवमूल्यन र अधिमूल्यन हुने यस्तो व्यवस्थाले नेपालको अर्थतन्त्रमा के कस्तो फाइदा भइरहेको छ? नेपाली मुद्राको विदेशी मुद्रामा स्वतन्त्र दर निर्धारण गर्नु जरुरी छैन र यसमा मन्त्रालयले के कस्तो भूमिका निर्वाह गर्दछ भनी उहाँले प्रश्न गर्नुभएको थियो। जवाफमा अर्थ मन्त्रालयले विभिन्न मुलुकहरूले विभिन्न प्रकृतिका विनिमय दर पद्धति अवलम्बन गर्ने गरेको भनेको छ। मन्त्रालयका अनुसार विनिमय दर पद्धतिलाई मुख्यतः स्थिर फिक्स दर र लचिलो विनिमय दर पद्धतिमा विभाजन गर्ने गरिन्छ। नेपालले विक्रम सम्वत 2017 साल वैशाख 1 गतेदेखि स्थिर विनिमय दर पद्धति अवलम्बन गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गी रोग संक्रमण कायमै रहेकाले सचेत रहन नगरवासीसँग आग्रह गरेको छ। डेङ्गी रोगको संक्रमण कायमै रहेकाले उक्त रोग सार्ने लामखुट्टेको वासस्थान खोज्ने र लार्भा नष्ट गर्ने काम जोरजोरका साथ भइरहेको महानगरपालिकाले स्पष्ट गरेको छ। महानगरपालिकाले माताहतका सबै वडा र समुदाय स्तरमा सञ्चालित लामखुट्टे तथा लार्भा नष्ट गर्ने काममा सम्बद्ध स्वास्थ्यकर्मी र महिला स्वयंसेविका सहित स्थानीयवासीको समेत सहभागिता रहेको काठमाडौँ महानगरपालिकाका महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रमका फोकल पर्सन ऋषि प्रसाद भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्षहरूका संक्रमणको विश्लेषणका आधारमा डेङ्गीको संक्रमण दर घटबढ हुने गरेको अवस्थालाई दृष्टिगत गरी नगरवासीको मृत्युदर न्यूनीकरण तथा नियन्त्रणका पक्षमा अधिकतम प्रयास भइरहेको जानकारी दिनुभयो।
वीरगञ्जको दशैं मेलामा अष्टमीको राति खुनी दरिन्दे समूह ग्याङले युवकको हत्या गरेको खुल्न आएको छ। खुनी दरिन्दे समूहको नामबाट वाट्सएप ग्रुप बनाएका युवाहरूले 20 वर्षीय गोल्डेन भन्ने शिवम कुमार शाह कानुको हत्या गरेको अनुसन्धानबाट खुलेको पर्साका प्रहरी उपरीक्षक सुदीपराज पाठकले जानकारी दिनुभयो। वीरगञ्जमा लागेको दशैं मेलामा अष्टमीको राति अर्थात् मंगलबार राति 11:30 बजेतिर वीरगञ्ज महानगरपालिका 10 गीता मन्दिर रोडमा युवाहरूको दुई समूहबीच कुटपिट हुँदा 12 को परवानीपुर गाउँपालिका 9 स्थायी घर भई हाल वीरगञ्ज 10 बस्दै आएका 20 वर्षीय गोल्डेन भन्ने शिवकुमार शाह कानुको मृत्यु भएको थियो। उक्त घटनाबारे जानकारी दिन बिहिबार दिउँसो जिल्ला प्रहरी कार्यालय पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक पाठकले खुनी दरिन्द्र समूहको नामबाट वाट्सएप ग्रुप बनाएका युवाहरूको समूहले मृतक गोल्डेनको समूहसँग यसअघि पहिले पनि भएको झगडाको रेसिपी साध्न गत मंगलबार राति कुटपिट गरेर हत्या गरेको जानकारी दिनुभयो। दशैंको मेला घुम्न आएका बेला गोल्डेनलाई खुनी दरिन्दे समूहले हात मुक्का र बाँसको भाटा समेत प्रहार गरेको र त्यसपछि गोल्डेनलाई उपचारका लागि नारायणी अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेको पाठकले जानकारी दिनुभयो। गोल्डेनको हत्यामा संलग्न मुख्य आरोपित सहित 5 जनालाई प्रहरीले पक्राउ गरिसकेको जानकारी प्रहरी परीक्षक पाठकले दिनुभयो। वीरगञ्जमा भएको ग्याङ फाइट मृत्यु प्रकरणका मुख्य अभियुक्त सहित 5 जनालाई प्रहरीले 48 घण्टाभित्रै पक्राउ गरेको छ। वीरगञ्जको आदर्श नगरमा गएको मंगलबार भएको ग्याङ फाइटपछि प्रहरीले अपरेसन च्यालेन्ज नामक विशेष रणनीति चलाएर अनुसन्धानमा सफलता हासिल गरेको हो। गत असोज 14 गते भाटोको प्रहारबाट मृत्यु भएका वीरगञ्ज 10 निवासी शिवम शाह कानु गोल्डेनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले मुख्य अभियुक्त वीरगञ्ज 24 निवासी गौतम पटेललाई पक्राउ गरेको छ। पर्सा प्रहरी प्रमुख सुदीपराज पाठकका अनुसार मुख्य अभियुक्त पटेलसँगै हत्या प्रकरणमा संलग्न वीरगञ्ज 24कै शुभाङ्कर चौरासिया, करण पटेल, चन्दन चौरासिया र अमन पटवालाई पनि पक्राउ गरिएको छ। प्रहरीले अनुसन्धान तथा विश्लेषणका आधारमा उनीहरू घटनामा संलग्न रहेको ठोस प्रमाण भेटेपछि विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको हो। बैतडीको पुर्चौडी नगरपालिका प्रमुख दीपक बहादुर बमका कान्छा छोरा प्राञ्जल बमको कैलालीमा स्कुटर दुर्घटनामा परी मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दुर्घटना धनगढी उपमहानगरपालिका 13 र गोदावरी नगरपालिकाको सिमानामा भएको हो। पुर्चौडी नगरपालिका 8 निवासी 24 वर्षीय प्राञ्जल बमले चलाइरहेको सुदूरपश्चिम प्रदेश 01 011 प 4473 नम्बरको स्कुटर अनियन्त्रित भई पल्टिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका बमलाई तत्काल धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका लागि लगिएको थियो, तर चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। स्कुटरको पछाडि सवार 26 वर्षीय सरोज बम घाइते भएका छन् र हाल उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। रौतहटको इलाका प्रहरी कार्यालय गरुडालाई बिचौलिया मुक्त बनाउने प्रतिबद्धता व्यक्त भएको छ। कटहरिया बजारका युवाहरूले इलाका प्रहरी कार्यालय कटहरियाको प्राङ्गण सरसफाई, रङ्गरोगन र वृक्षारोपण गरी कार्यालयको मुहार फेरेपछि आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा यो आवाज उठेको हो। सार्वजनिक सुनवाईमा सहभागी स्थानीय नागरिकहरूले प्रहरी सेवामा देखिएका समस्याहरूबारे गुनासा र सुधारका सुझावहरू राखेका थिए। वक्ताहरूले विशेष गरी इलाका प्रहरी कार्यालय गरुडा बिचौलियाको घेरामा परेको र कयौं जनप्रतिनिधि, निर्वाचनका प्रत्याशी र नेता तथा व्यापारीहरूले दलाली गरिरहेको गुनासो गरे। उनीहरूले दलालको चक्करमा प्रहरी पर्दा पीडितलाई न्यायको सट्टा निर्दोष फसाउने काम विगतमा हुँदै आएको भन्दै अब सुधार हुनुपर्ने सुझाव दिएका छन्। यसै सन्दर्भमा कार्यक्रमका प्रमुख अतिथि इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी शङ्कर प्रसाद आचार्यले आफ्नो कार्यकालमा सत्य सेवा सुरक्षणको मूल मन्त्रका साथ निष्पक्ष र पारदर्शी प्रहरी सेवा दिने तथा विगतमा देखिएका दलाली प्रथाको अन्त्य गर्ने प्रतिबद्धता जनाउनुभयो। डीएसपी आचार्यले कटहरियामा प्रहरी सेवाको सशक्तिकरण, जग्गा व्यवस्थापन तथा पूर्वाधार विकासमा पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान प्रशासित कश्मीर पीएकेमा भएको विरोध प्रदर्शन हिंसात्मक बनेको छ। श्यामती क्षेत्रमा भएको झडपमा 3 जना प्रहरीको ज्यान गएको छ भने करिब 150 जना प्रहरी घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर छ। पीएकेका प्रधानमन्त्री चौधरी अनवारुल हक र संघीय मन्त्री तारिफ फजल चौधरीले संयुक्त पत्रकार सम्मेलन गर्दै घटनाको पुष्टि गरेका छन्। प्रधानमन्त्री हकले हिंसाबाट कुनै उद्देश्य हासिल गर्न नसकिने बताउँदै सङ्घर्षहरूको समाधान सधैँ वार्ता मार्फत खोज्नुपर्ने धारणा राखेका छन्। संघीय मन्त्री चौधरीले भने पाकिस्तानका प्रधानमन्त्रीले आफूलाई समितिका नेताहरूसँग छलफल गरी समाधान निकाल्ने जिम्मेवारी दिएको जानकारी दिएका छन्। उनका अनुसार समितिको 90% माग पूरा भइसकेको छ र बाँकी विषयमा पनि छलफल गर्न तयार रहेको बताएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पीएकेमा बिग्रदो परिस्थितिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै घटनाको पारदर्शी छानबिन गर्न आदेश दिएका छन्। उनले अधिकारीहरूलाई विरोध प्रदर्शनबाट प्रभावित परिवारलाई तत्काल सहयोग उपलब्ध गराउन निर्देशन पनि दिएका छन्। उनले भने, शान्तिपूर्ण विरोध प्रदर्शन गर्नु प्रत्येक नागरिकको संवैधानिक र लोकतान्त्रिक अधिकार हो, तर प्रदर्शनकारीले सार्वजनिक व्यवस्था अव्यवस्थित हुने कार्यबाट बच्नुपर्छ। प्रदर्शनकारीहरूले Jammu Kashmir public action committee PAC मार्फत सरकारसँग प्रशासनिक अधिकारी र राजनीतिक नेताहरूका विशेषाधिकार समाप्त गर्ने, पाकिस्तानमा रहेका शरणार्थीका लागि 12 विधानसभा सिटको व्यवस्था, निशुल्क स्वास्थ्य सुविधा, पोसाक र शिक्षा, अन्तर्राष्ट्रिय विमानस्थलको स्थापना, कोटा प्रणालीको अन्त्य र न्यायिक प्रणालीमा सुधार जस्ता मागहरू राखेका छन्। हालै सरकार र पीएसी बीच भएको वार्ता असफल भएपछि विरोध प्रदर्शन अझ चर्किएको हो। इजरायली रक्षा मन्त्री इजरायल काट्जले इजरायल रक्षा बलले हमासलाई पराजित गर्ने बाटोमा गाजा सहर वरिपरि घेराबन्दी कडा बनाएको बताउनु भएको छ। सेनाले केही घण्टामा नेजारिम कोरिडोर कब्जा पूरा गर्ने बताउनुभयो, जुन मध्य गाजा सहर र उत्तरी गाजालाई बाँकी एन्क्लेभबाट अलग गर्ने उद्देश्य गरिएको छ। पूर्ण शक्तिमा जारी रहेको इजरायल रक्षा बलले गतिविधिको सामना गर्दा दक्षिणतिर सर्ने र हमास आतंककारीहरूलाई गाजा सहरमै अलग राख्न इच्छुक गाजाका बासिन्दाहरूको लागि यो अन्तिम मौका भएको चेतावनी दिनुभयो। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सीले बुधबार बिहान गाजामा इजरायली गोलाबारी र गोलाबारीबाट 23 प्यालेस्टाइनीहरू मारिएको रिपोर्ट गरेको छ। जबकि गाजामा आधारित स्वास्थ्य अधिकारीहरूले भनेका छन् कि इजरायलको सैन्य अभियानले अक्टोबर 7, 2023 देखि 66,148 प्यालेस्टाइनीहरूको मृत्यु भएको छ र 1,68,717 जना घाइते भएका छन्। इन्डोनेसियाको पूर्वी जावा प्रान्तमा विद्यालय भवन भत्किँदा मृत्यु हुनेको संख्या 5 पुगेको छ। 84 जना अझै पनि भग्नावशेष मुनि फँसेका बताइएको छ। भवनको भग्नावशेष अस्थिर रहेको बताइएको छ, जसले उद्धारकर्ता र बाँचेका दुवैलाई गम्भीर जोखिम निम्ताएको छ। अधिकारीहरूले अपरेसनमा भारी उपकरणहरू प्रयोग गर्ने कि नगर्ने भनेर मूल्याङ्कन गरिरहेका छन्। सोमबार सिदोआर्जो जिल्लाको अल खोजिनी इस्लामिक बोर्डिङ स्कुलमा यो घटना भएको थियो। कार्यालयका अनुसार दिउँसोको प्रार्थनाको समयमा अनधिकृत नवीकरण अन्तर्गत रहेको भवन अचानक भत्किएको हो। भत्किनुको कारण अनुसन्धान भइरहेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले लामो समयसम्म सङ्घीय सरकार बन्द हुँदा कर्मचारी कटौती हुने चेतावनी दिनुभएको छ। वर्तमान गतिरोधको लागि डेमोक्रेटहरूलाई दोष लगाइएको छ। यो कुरा अझै केही दिनसम्म लम्बियो भने कर्मचारी कटौती गर्नुपर्ने उहाँले बताउनुभयो। चक सुमर र डेमोक्रेटहरूले प्रशासनमाथि पारेको सरकारी बन्दको वास्तविकता रहेको उहाँले उल्लेख गर्नुभयो। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले ब्रिफिङमा धेरै चाँडै कटौती अन्त्य हुने बताए। अघिल्लो अमेरिकी सरकारी बन्दहरूमा आवश्यक मानिने सङ्घीय कर्मचारीहरूले अझै पनि काममा रिपोर्ट गर्नुपर्छ, जबकि लाखौं सङ्घीय कर्मचारीहरू बेतलबी बिदा लिन बाध्य हुनेछन्। सरकार पुनः खुल्ने बित्तिकै उनीहरूले पूर्वव्यापी तलब पाउनेछन्। अब खेल प्रसङ्ग। देशको दुई ठूला चाड दशैं र तिहारपछि नेपाली फुटबलका गतिविधि नियमित हुँदा व्यस्त आयोजनाहरू अगाडि बढ्ने तयारीमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले गत हप्ता आगामी 6 महिनाका लागि परिमार्जित फुटबल क्यालेन्डर सार्वजनिक गरेको थियो। उक्त तालिका अनुरूप आगामी चैतसम्म नेपाली फुटबल व्यस्त हुनेछ। यद्यपि एन्फाले घोषित तालिका र कार्यक्रम नगर्ने आशंका पनि भइरहेका छन्। तीमध्ये सबभन्दा चासो शीर्ष डिभिजन लिग हो। तर एन्फाका महासचिव किरण राईले शहीद स्मारक लिग जसरी पनि हुने तर लिगको मोडलको विषयमा भने छलफल हुने प्रतिक्रिया दिनुभएको छ। देशमा आम निर्वाचन घोषणा भएको अवस्थामा होम एन्ड अवे के हुन्छ भनेर छलफल गरिने तयारी रहेको उहाँले उल्लेख गर्नुभएको छ। कुल 14 भेन्यूमा लिग गर्ने एन्फाको योजनामा छलफल गर्न आवश्यक रहेको उहाँ बताउनुहुन्छ। एन्फाका महासचिव किरण राईले अन्डर 16 लिग रोकिँदा र चाडपर्वपछि फुटबललाई थप चलायमान बनाउने तरिकाले केही क्यालेन्डरमा परिमार्जित गरिएको उल्लेख गर्नुभएको छ। उहाँले 14 भेन्यूमा लिग गर्ने विषय उत्साहितपूर्ण भए पनि स्थानीय सरोकारवालालाई पनि यो लिगमा जोड्ने योजना गर्न यसपल्ट सहज नभएकाले केही विकल्पमा छलफल हुने बताउनु भएको छ। तर केही खेलहरू बाहिर लैजाने तरिकाले पनि लिगबारे आगामी असोज 26 गते तय बैठकमा छलफल हुने उहाँले बताउनुभयो। उहाँले कुनै पनि हालतमा शहीद स्मारक ए डिभिजन लिग गर्ने विश्वास व्यक्त गर्नुभयो। मलेसिया विरुद्धको T20I series अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। घरेलु टोली मलेसियाले जितका लागि दिएको 105 रनको लक्ष्य पछाएको नेपालले 7 विकेटको क्षतिमा 101 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 7 रन आवश्यक हुँदा नेपालले मात्र 3 रन जोडेपछि मलेसियाले 5 खेलको T20 सिरिजमा 1-0 को अग्रता लिएको हो। नेपालका लागि पूजा महतोले 30, सम्झना खड्काले 18 रन जोडिन्। कविता जोशीले not out 13 run बनाए पनि टोलीलाई जित दिलाउन सकिनन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। मलेसियाका लागि कप्तान विनिफ्रेड दुरासिंहमले 27 रनको योगदान गरिन्। आइना हामिजाहा हासिमले पनि टोलीको खातामा 26 रन थपिन्। मस एलिसाले आक्रामक ब्याटिङ गर्दै 25 रन बनाइन्। नेपालकी सोमु विष्टले 2 र रुबिना छेत्रीले 1 विकेट लिइन्। मलेसिया भ्रमणका क्रममा नेपालले आयोजक राष्ट्रसँग 5वटा T20 अन्तर्राष्ट्रिय खेलको श्रृङ्खला खेल्नेछ। दोस्रो खेल शनिबार र तेस्रो खेल आइतबार खेलिनेछ। चौथो खेल मंगलबार र पाँचौं खेल बुधबार हुनेछ। नेपाली महिला टोलीले 3 महिनापछि घरेलु मैदानमा आयोजना हुने महिला T20 विश्वकपको ग्लोबल छनौटको तयारीका लागि यो श्रृङ्खला खेल्न लागेको हो। भारतीय स्पिनर रविचन्द्र अश्विनले अस्ट्रेलियाको बिग ब्यास लिग BBLमा सिडनी थन्डरका लागि सम्पूर्ण सिजन खेल्ने भएका छन्। अघिल्लो महिना मात्र आइपिएलबाट सन्यास लिएका अश्विन BBL खेल्ने पहिलो पुनः क्याम्प पाएका भारतीय खेलाडी बनेका हुन्। उनले सुरुमा कम्तीमा 3 खेल खेलेर सहभागी हुने योजना बनाए पनि अन्ततः पुरा सिजन खेल्ने निर्णय गरेका छन्। यसअघि दुबईमा भएको ILT20 निलामीमा अश्विन 1,20,000 अमेरिकी डलरको उच्च आधारमा मूल्यसहित सहभागी भए पनि कुनै टोलीले बोली लगाएन। अश्विनले ILT20 को अर्को संस्करणमा सहभागी हुने मौखिक सहमति जनाएको र यसअघि BBL रोजेको स्पष्ट गरेका छन्। आइपिएलमा 187 विकेट लिँदै पाँचौं सर्वाधिक विकेट लिने खेलाडी बनेका अश्विनप्रति अस्ट्रेलियाली टोलीहरूको चासो ठूलो रहेको छ। क्रिकेट अस्ट्रेलियाका प्रमुख डक ग्रिनबर्गले अश्विनको आगमनलाई BBLका लागि ठूलो क्षण बताउँदै समर्थकहरूले उनलाई हेर्न उत्साहित हुने बताएका छन्। समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स। खाली पेटमा चियासिड पानी पिउनुका 5 फाइदाबारे आज हामी प्रस्तुत गर्नेछौँ। आजको व्यस्त जीवनशैली र अव्यवस्थित खानपानका कारण स्वास्थ्यमा आउने चुनौतीहरूलाई कम गर्न चियासिडको सेवनलाई एक उत्तम उपाय मानिएको छ। चियासिडलाई पानीमा भिजाएर बिहान खाली पेटमा पिउँदा स्वास्थ्यमा सकारात्मक परिवर्तनहरू देखिन सक्छन्। चियासिडमा ओमेगा-3 fatty acid, fibre, protein, calcium र एन्टिअक्सिडेन्ट जस्ता अत्यावश्यक पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। चियासिडका मुख्य 5 लाभहरूमा नम्बर 1, पाचन सुधारमा सहयोगी। चियासिडमा प्रशस्त फाइबर हुन्छ। पानीमा भिजाएपछि यो जेल जस्तो बन्छ, जसले आन्द्रा सफा गर्न र पाचन प्रक्रियालाई चुस्त बनाउन मद्दत गर्दछ। दैनिक यसको सेवन गर्दा कब्जियतको समस्या कम हुन्छ र पेट लामो समयसम्म हलुङ्गो तथा आरामदायी महसुस हुन्छ। नम्बर 2, तौल घटाउन मद्दत गर्दछ। तौल नियन्त्रण गर्न खोज्नेहरूका लागि चियासिड भिजाएको पानी वरदान साबित हुन सक्छ। उच्च फाइबरका कारण यसले पेटलाई लामो समयसम्म भरिएको सटाइटी महसुस गराइराख्छ, जसले गर्दा बारम्बार भोक लाग्ने समस्याबाट मुक्ति मिल्छ। यसमा क्यालोरी कम र पोषक तत्त्व उच्च हुने भएकाले ऊर्जा पनि प्रदान गर्दछ। नम्बर 3, हड्डी तथा दाँतलाई बलियो बनाउँदछ। चियासिडमा क्याल्सियम, फोस्फोरस र म्याग्नेसियमको मात्रा उल्लेखनीय हुन्छ। यी खनिजहरू हड्डी र दाँतलाई बलियो बनाउन महत्त्वपूर्ण हुन्छन्। नियमित चियासिड पानीको सेवनले हड्डी बलियो राख्न मद्दत मिल्छ र बढ्दो उमेरमा हड्डी कमजोर हुने जोखिम पनि कम गर्दछ। नम्बर 4, मुटुको स्वास्थ्यका लागि फाइदाजनक। चियासिड ओमेगा-3 फ्याटी एसिडको राम्रो स्रोत हो, जुन मुटुको स्वास्थ्यका लागि अत्यावश्यक मानिन्छ। यसले खराब कोलेस्ट्रोल कम गर्न र राम्रो कोलेस्ट्रोल बढाउन मद्दत गर्दछ। यसका साथै यसले रक्तचाप नियन्त्रण गर्न र मुटु रोगको जोखिम घटाउन पनि सहयोग गर्दछ। नम्बर 5, छाला र कपालको लागि उत्तम। एन्टिअक्सिडेन्टले भरिपूर्ण हुने भएकाले चियासिडले छालालाई फ्री रेडिकलबाट हुने क्षतिबाट बचाउँदछ। हरेक बिहान यो पानी पिउनाले छालालाई चम्किलो र स्वस्थ राख्न मद्दत गर्दछ। यसमा पाइने प्रोटिन र खनिजहरूले कपालको जरालाई बलियो बनाउँदै कपालको वृद्धिमा पनि सहयोग पुर्याउँदछ। एक गिलास पानीमा 1-2 चम्चा चियासिड राखेर रातभर भिजाउनुहोस्। चियासिडको अत्यावश्यक सेवन गर्नु हुँदैन। यदि मनपर्छ भने यस पानीमा कागतीको रस पनि थप्न सकिन्छ। उल्लेख गरिएका सल्लाह र सुझावहरू सामान्य जानकारीका आधारमा तयार पारिएको हो। विशेष स्वास्थ्य अवस्थाका लागि चिकित्सकको सल्लाह लिनु उपयुक्त हुन्छ। हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।